परिवार साथै आदरणीय दर्शकवृन्द, म आज एउटा नयाँ विषय प्रार्थना किन भन्ने विषय लिएर आएको छु। म आजको वचनको थालनी लुकाको पुस्तक 22 अध्यायको 46 पदबाट गर्न चाहन्छु। यस घडी प्रभु येशू गेत्सेमनीको बगैँचामा हुनुहुन्छ र उहाँको पक्राउ हुनै लागेको छ। यस अवस्थामा उहाँले आफ्ना केही चेलाहरूलाई यतातिर राख्नु भएर उहाँ अलिकति परतिर गएर प्रार्थना गर्न सुरु गर्नुहुन्छ। फर्केर आएर हेर्दाखेरि त चेलाहरू निदाइरहेको उहाँले पाउनुहुन्छ र त्यस कुरा सम्बन्धी प्रभु येशूले चेलाहरूलाई यसो भन्नुभयो, लुकाको पुस्तक 22 अध्यायको 46 पद, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। र आजको वचनको शीर्षक मैले तपाईहरूलाई बताइसकेको छु, प्रार्थना किन भन्ने विषयमा। र प्रार्थना किन भन्नेको उत्तर चाहिँ यो पदले दिइसकेको छ। यदि तपाईले प्रार्थना गर्नु भएन भने परीक्षामा पर्नुहुनेछ। यहाँ प्रभु येशूले यी चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनेर। हामीले प्रेरितको पुस्तक 12 अध्यायलाई तिर अध्ययन गर्यौं भने परमेश्वरको चेला यानि प्रभु येशूको चेला याकूबलाई हेरोद राजाले समातेर उहाँलाई तरवारले काटेर मार्नुहुन्छ। त्यो कुरादेखि जनताहरू असाध्यै खुसी भएको कारणले गर्दाखेरि उहाँले पत्रुस चाहिँ लिडर हो भनेर उहाँलाई पनि समात्नुहुन्छ र उहाँलाई जेलमा हालेर भोलिपल्ट उहाँलाई पनि काटिने अवस्था हुँदछ। तर प्रेरितको पुस्तक 12 अध्यायको 5 पदले भनेको छ कि पत्रुसको रिहाईको लागि मण्डलीले जोशसँग प्रार्थना गर्यो भनेको कारणले गर्दाखेरि, त्यसरी प्रार्थना गरेको कारणले गर्दाखेरि त्यहाँ एकजना स्वर्गदूत आउनुभयो, उहाँलाई जेलबाट निकाल्नुभयो र गेट बाहिर लगेर चाहिँ छोडिदिनु भयो। हेरोदको इच्छा पत्रुसको जीवनमा पूरा हुन पाएन। तर याकुबको पक्राउमा मण्डलीले यसरी जोशसँग प्रार्थना गर्यो भनेर चाहिँ लेखिएको छैन। र मण्डलीले पत्रुसको लागि प्रार्थना गरेको कारणले गर्दा पत्रुस परीक्षामा पर्नु भएन। त्यस्तै गरेर तपाईँले दानियलको पुस्तक 6 अध्यायमा पढ्नुभयो भने दानियललाई उहाँको साथीहरूले राजनीतिक षड्यन्त्र गर्नुहुन्छ। उहाँहरूले चाहिँ राजालाई यसो भन्नुहुन्छ कि, राजालाई भन्नुहुन्छ, उर्दी निकाल्नुहुन्छ कि 30 दिनसम्म राजा बाहेक अरू कुनै पनि कुरालाई प्रार्थना गरियो पुजियो भने त्यो व्यक्तिलाई सिंहको खोरमा फ्याँकिनेछ भनेर। तर दानियलले, तपाईँले दानियलको पुस्तक 6 अध्यायको 10 पदमा पढ्नुभयो भने उहाँको साबिक बानी अनुसार नै आफ्नो कोठाको झ्याल यरूशलेमतिर खोलेर उहाँले दिनमा 3 पटक प्रार्थना गर्नुहुन्छ। यो कुरा उनीहरूले देखेपछि दानियललाई पक्राउ गरेर सिंहको खोरमा फ्याँकिन्छ, तर सिंहले दानियललाई खान सक्दैन। तर राजाले भोलिपल्ट आएर दानियललाई बाहिर निकाल्न भएपछि त्यो सबै दानियलका विरोधीहरूलाई लगेर उहाँको परिवारहरू सहितलाई लगेर त्यही सिंहको खोरमा फ्याँकिन्छ र तिनीहरूलाई चाहिँ सिंहहरूले करपकरप खाइहाल्छन्। र त्यो पछि दानियलको पदोन्नति पनि हुन्छ र परमेश्वरको ठुलो महिमा, दानियलले विश्वास गरेको परमेश्वरलाई ठुलो इज्जत दियो भनेर दारा राजाले यो उर्दी निकाल्नुहुन्छ र दानियलको दुश्मन खतम भयो, दानियलको पदोन्नति भयो। दानियलले विश्वास गर्नुभएको एकमात्र सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरको त्यो देशमा ठुलो इज्जत हुन्छ। र यहाँ प्रार्थना दानियलले गर्नुभएको कारणले गर्दा दानियल परीक्षामा पर्नु। र अर्को पोइन्ट, प्रभुलाई तपाईँले जब प्रार्थना गर्नुहुन्छ, प्रभुलाई चढाउनु भएको प्रार्थनाबाट तपाईँको आफन्तहरू, छरछिमेकी यानि परिवारका सदस्यहरूको पनि सुरक्षा हुन्छ। लुकाको पुस्तक 22 अध्यायको 31 र 32 पदमा प्रभु येशूले पत्रुसलाई भन्नुभयो, सिमोन सिमोन, तिमीलाई शैतानले गहुँ जस्तै निफुन्न खोजेको छ, तर नडराऊ, मैले तिम्रो लागि प्रार्थना गरेको छु। जब तिमीलाई परीक्षा परेर तिमी फर्किन्छौ, तिम्रो भाइहरूलाई तिमीले सुदृढ गर यानि प्रोत्साहन दिऊ भनेर चाहिँ भन्नुभयो। हुनसक्छ त्यही परीक्षा अनुसार नै पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गर्नुभयो। तर पनि पत्रुस संसारतिरै लागेको लागेको हुनु भएन, तर पत्रुस प्रभुतर्फ फर्किनुभयो। त्यो पछि फेरि पत्रुसले प्रभुको काम गर्नुभयो, कारण प्रभु येशूले पत्रुसको निम्ति प्रार्थना गर्नुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफन्तजन यानि परिवारका सदस्यहरूको लागि तपाईँले लगातार प्रार्थना गरेको हुनुपर्छ। तपाईँका व्यवसायको लागि तपाईँले लगातार प्रार्थना गर्नुभएको हुनुपर्दछ। तपाईँले यस प्रकारले प्रार्थना गर्नुभयो भने परमेश्वरको सुरक्षा त्यहाँ हुँदछ। र प्रार्थना किन भन्दाखेरि प्रार्थना गर्नुभयो भने तपाईँको व्यवसाय परीक्षामा पर्दैन, तपाईँको परिवार परीक्षामा पर्दैन, तपाईँको स्वास्थ्य पनि परीक्षामा पर्दैन र हरेक कुराहरूमा परमेश्वरको सुरक्षा हुन्छ। र अर्को खण्ड चाहिँ परमेश्वरको दण्डबाट बच्नको लागि पनि धर्मशास्त्रमा प्रार्थना गरिएको देखिएको छ। जब इजरायलीहरू मरुभूमिमा भएर यो सिनाई पर्वतको अगाडि थिए, मोशा 40 दिन 40 रात माथि सिनाई पर्वतमा परमप्रभु परमेश्वरको आम्ने सामने हुनुहुन्थ्यो। त्यस समय हारूनलाई जबरजस्त गरेर इजरायलीहरूले हारूनलाई चाहिँ एउटा बच्चा अर्थात् मूर्ति बनाउन लगाए र त्यो मूर्तिलाई उनीहरूले पुज्न सुरु गरे र माथि परमप्रभु परमेश्वरले थाहा पाउनुभयो र मोसालाई भन्नुभयो कि यी मानिसहरू त हटिरहेछन्, यी मानिसहरूलाई म भस्म पार्छु भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई भन्नुहुँदाखेरि मोसाले प्रस्थानको पुस्तक 32 अध्यायको 11 पददेखि 14 पदसम्म प्रार्थना गरेको तपाईँले पढ्न सक्नुहुनेछ। त्यसमा मोसाले प्रार्थना गर्नुभयो, परमप्रभु परमेश्वर, तपाईँको क्रोध शान्त भएको होस्, कारण तपाईँले निकालेर ल्याएका मानिसहरूलाई यो मरुभूमिमा मार्नको लागि लग्यो भनेर मिश्रीहरूले भन्नेछन्, तपाईँले आफ्नो क्रोध शान्त गर्नुहोस् भनेर चाहिँ एउटा छोराले बाउलाई अनुरोध गरे जस्तो गरेर नै मोसाले परमप्रभु परमेश्वरमा प्रार्थना चढाउनुभयो। र तपाईँले प्रस्थानको पुस्तक 32 अध्यायको 14 पदलाई हेर्नुभयो भने, पढ्नुभयो भने परमप्रभु परमेश्वरले आफ्नो मन बदल्नु भएर इजरायलीहरूलाई नाश हुन पार्न दिनु भएन, यानि नाश गर्नु भएन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गर्नुभएको प्रार्थनाबाट कुनै पनि जग्गामा, कुनै पनि परिवारका सदस्यहरूमा जसले उहाँहरूले चाहिँ बाटो बिराएको अवस्था छ, समाजले बाटो बिराएको अवस्था छ, देशले बाटो बिराएको अवस्था छ, यानि कुनै पनि तपाईँले काम गरेको ठाउँमा कोही छिमेकीहरूले बाटो बिराएको अवस्था छ भने उनीहरूमा परमेश्वरको न्याय नआओस् भनेर यदि तपाईँले प्रार्थना गर्नुभयो भने त्यो प्रार्थना सर्वशक्तिमान परमेश्वर यानि येशू मसीहले सुन्नुहुनेछ र त्यहाँ आपत्ति विपत्तिहरू आउने छैन। तपाईँको प्रार्थना त्यस्तो शक्तिशाली छ, त्यसै कारण तपाईँले प्रार्थना गर्नुपर्दछ। र अन्तमा प्रार्थनाबाट तपाईँले शक्ति प्राप्त गर्नुहुन्छ। जब मोशा सिनाई पर्वतमा हुनुहुन्थ्यो, 40 दिन 40 रात उपवास सहित परमप्रभुको आम्ने सामने प्रार्थनामा, उहाँको मुहारमा यति साह्रो महिमाको शक्ति आयो, उहाँ दुईटा पार्टी लिएर तल झर्न हुँदाखेरि मानिसहरूले उहाँको अनुहार हेर्न सकेन र उहाँले एउटा भेल लगाउनु पर्यो, एउटा पर्दा उहाँको अनुहारमा लगाउनु पर्यो। कारण परमेश्वरको उपस्थितिमा उहाँ बसेर आउनुभएको कारणले गर्दा उहाँ त्यो शक्ति र सामर्थ्यबाट त्यस्तो तागतिलो हुनुभएको थियो। त्यस्तै गरेर एफिसीको पुस्तक 3 अध्यायको 16 पदमा तपाईँले पढ्नुभयो भने कि प्रार्थनाबाट तपाईँमा शक्ति जम्मा हुँदछ भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र तपाईँको आत्मा चाहिँ मोबाइल जस्तो नै हो। यो मोबाइललाई तपाईँले चार्ज गर्नुहोस्, 100% चार्ज गर्नुहोस्, यो बडो शक्तिशालीसँग चल्दछ। तर मोबाइलको चार्ज सकिँदै गयो भने मोबाइल जतिसुकै महँगो दामको किन नहोस्, यसले काम गर्दैन। र तपाईँको आत्मा पनि त्यस्तै नै हो। तपाईँले प्रभुको उपस्थितिमा प्रार्थनामा जानु भएर त्यो तपाईँको आत्मालाई चार्ज गर्नुपर्ने हुन्छ। जब तपाईँको आत्मा चार्ज हुन्छ, संसारको अशान्तिहरूले, संसारको फिक्रीहरूले, अनि यो विभिन्न प्रकारको दुःख कष्टहरूले, यो निन्द्रा नआउने प्रकारको आत्माहरूले, यी कुनै पनि कुराले तपाईँलाई दुःख दिन सक्दैन। र तपाईँले प्रार्थना गर्नुभयो भने त्यो प्रकारको शक्ति पाउनुहुन्छ। स्कटल्यान्डको महारानी मेरीले एकपटक भनेकी थिइन्, म बेलायतको सेनाहरूदेखि डराउँदिन बरु, तर म जोन नक्सको प्रार्थनादेखि मलाई यति साह्रो डर लाग्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। कारण जोन नक्स त्यस्तो प्रकारको प्रार्थना गर्ने व्यक्ति थिए। उहाँले प्रार्थना गर्दाखेरि मलाई स्कटल्यान्ड दिनुहोस् प्रभु, नभए म मर्छु भनेर चाहिँ त्यसरी प्रार्थना गर्नुभयो। नभन्दै स्कटल्यान्डको सांसद उसमा चाहिँ पछि गएर प्रोटेस्टियनहरूलाई मौकाहरू दिएको थिएन। त्यो प्रकारको कुराहरू उहाँको जीवनकालमा नै त्यो कुराहरू सुरु भएको थियो र उहाँले त्यस प्रकारले प्रार्थना गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रार्थना परीक्षामा नपर्नको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ। र तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँका परिवारका सदस्यहरू, तपाईँको व्यवसाय लगायत सबै कुराहरू बच्न सक्दछ, सुरक्षित हुन सक्दछ। र प्रार्थनाबाट परमेश्वरको दण्डलाई धरी तपाईँले प्रार्थनाबाट रोक्न सक्नुहुन्छ। र अन्तमा प्रार्थना चाहिँ एकदमै शक्तिशाली छ।
जब तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ, तपाईँ आत्मामा तागतिलो भएर आउनुहुन्छ। र प्रार्थना यी कारणहरूले गर्दाखेरि तपाईँले गर्नुपर्ने हुन्छ। प्रभुले तपाईँलाई प्रार्थनामा आउनुहोस् भनेर चाहिँ पर्खिराख्नु भएको छ, हरेक दिन, हरेक बेलुकी, हरेक बिहान, हरेक दिउँसो। र तपाईँ प्रार्थनामा समय प्रभुसँग बिताउनुहोस्। यति भन्दै म टेक धार आजको वचनबाट बिदा हुन्छु। जय मसीह।